अब दाइ गुड मर्निङ। बाफ्रे, म भिडियो खिच्दैछु, मिल्छ मिल्दैन? एहे लामो, त्यो चाहिँ के किरा मार्नु भएको के को लागि? ए गन्ध नहोस् भनेर। ए धेरै रहेछ नि त अन्त। यहाँ कति सर रहेछ त? यहाँ कति सय जति छन्? 1300। ए तर यसले त बास्ना के अरे गनाउँदैन होला।
फेरि सेन्ट आउनुको लागि
ए यो बेच्ने बेला अलिक भएको छैन होला।
हजुर भएको
नमस्ते दर्शक वृन्द, सबैलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रविकरण लिम्बू, फेरि उपस्थित भएको छु। धेरै कुरा नगरिकन यहाँबाट चिनजान गरेँ।
नमस्ते नमस्ते।
सेवाहरू नमस्कार। अनि तपाईँको शुभ नाम अनि ठेगाना भनिदिनुहोस् न यहाँको।
यहाँको चाहिँ मेरो मुन्ना तामाङ हो नाम चाहिँ, अनि ठेगाना चाहिँ सोनितपुर डिस्ट्रिक्ट आसाम हो।
मुन्ना तामाङ, आसामको यो कुन जग्गा?
यो आसामको खोकन बस्ती, खोकन बस्ती डिस्ट्रिक्ट सोनितपुर।
ए खकन बस्ती है। ए म्याडमलाई पनि नमस्ते, स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम नि?
मेरो निरु गुरुङ हो। म चाहिँ मेरो माइती चाहिँ गुरुङ हो, हस्बेन्ड चाहिँ तामाङ हुनुहुन्छ।
ए तामाङ।
हजुर
ए अनि हजुरहरू नेपाल भन्ने ठाउँ त थाहा छ,
हजुर,
नेपाल थाहा छ नि, जानु त गएको छैन।
जानु भएको छ छैन? कति इन्ट्रेस्टिङ लाग्छ। अनि हजुर यहाँ चाहिँ आउनुभयो कति वर्ष जस्तो भयो?
यहाँ त हाम्रो त जन्म त आसाममै हो, तर अब पिताजीहरूले लानु भएन, अब नेपाल हामीलाई देखाउनु भएन, न हामीलाई लानुभयो न मम्मीहरूलाई, कसैलाई लानुभयो।
हामी त जन्म
अहिले पिताजी पनि हुनुहुन्न, बित्नुभयो,
ए अनि एक्ज्याक्टली ठेगाना भन्ने पनि गाह्रै छ,
गाह्रै छ अहिले त।
गाह्रै छ। यसो अलिअलि अलिअलि थाहा छ अब एड्रेसहरू चाहिँ, अब त्यो पनि।
गाह्रै छ। ए अनि यहाँ त अब पहिल्यै तपाईँ जन्मिनु भयो यहीँ, अनि खास चाहिँ बाबा चाहिँ आसाममै चाहिँ कसरी भासिन पुग्नु भयो?
हजुर,
मतलब यहाँदेखि किन नेपाल निस्किन सक्नु भएन?
अब हाम्रो पिता सर्भिस गर्नुहुन्थ्यो इलेक्ट्रिकमा, इलेक्ट्रिक डिपार्टमेन्टमा, गभर्मेन्ट सर्भिस हजुर।
के गर्नुहुन्थ्यो तपाईँ पिता चाहिँ? ए केमा? ए गभर्मेन्ट सर्भिस? ए
अनि त्यतिकै अब उहाँ पनि एक्सिडेन्ट हुनुभयो, जानु सक्नु भएन, कारेन्ट सर्ट भएर।
ओहो है।
अनि त्यतिकै अनि अलिकति खुट्टा फ्र्याक्चरहरू भएर त्यतिकै लानु सक्नु भएन।
अनि तपाईँहरू जानै भएको छैन?
हामीहरू गएको छैन
ए
सुनेको थिएँ हाम्रो ससुराको आमाले भन्नु, सासूले भन्नुहुन्थ्यो, पहिले सानोमै उहाँ घरबाट यस्तै अनबन भएर निक्लिनु भएको थियो अरे। सानो हुँदै घर छोडेर निक्लिनु भयो अरे, त्यत्तिकै बाहिर बाहिरै बाहिर बाहिरै। अनि त्यतिखेर एकखेप थियो अरे नि त, फौजीहरू गोर्खाहरू के तान्दै बनाउँदै गर्थे अरे नि त, जबरजस्ती फौजी पुलिस केही बनाउँथ्यो, नोकरीमा हाल्थ्यो अरे,
नोकरीमा, तानेर लान्थ्यो त्यतिखेर।
ए त्यो चाहिँ कोटा नपुगेर कि राम्रोलाई त्यसरी लाने नि?
तानेर लान्थ्यो अरे।
होइन, यतिकै मान्छे नभेटेर तान्दै अब नोकरीमा यसो हुनु।
खोइ यतिकै मान्छे नभएर,
ए ए
मान्छे न त्यसरी जबरजस्ती भर्ती गर्नुभएको थियो अरे ससुरालाई। त्यहाँ कति वर्ष गर्नुभयो अरे, त्यहाँबाट अलिक ठुलो हुनुभयो नि त, अब बुझ्ने हुनुभयो।
हजुर।
त्यतिखेर चाहिँ अनि राम्रो लागेन न के के भएर चाहिँ बाउले आफै छोडेर अरुणाचलतिर लाग्नुभएको थियो अरे।
अरुणाचल प्रदेश
ए
अरुणाचल प्रदेश लागेर उतै बसेर उतै नै अब त्यस्तो भयो।
पहाडमा।
भरे पछाडि यहाँ आएर सासूसँग बिहे गर्नुभयो। गरेको पछाडि चाहिँ अब आसाम पस्यो, आसामबाट आसामको आसामै अहिलेसम्म नेपाल गरेको छैन। अब
ए तपाईँको नेपाल चाहिँ थाहा छ?
मलाई पनि त्यति थाहा छैन। बाबा चाहिँ जानुहुन्छ, हजुर कहाँ जानुहुन्छ खोइ, जोरढुङ्गे कता के भन्नुहुन्छ त्यति मलाई थाहा छैन।
माइती ए जानु चाहिँ हुन्छ। कुन ठाउँ थाहा छैन?
हजुर, सपना जस्तो लाग्छ अलिक कुराहरू गर्नुहुन्छ।
ए है बाफ्रे।
हजुर,
अनि हजुर चाहिँ यहाँ के गर्नुहुन्छ नि तपाईँ?
म चाहिँ यतिकै अब आसाममा अलिअलि बिजनेस, आफ्नो बिजनेस, फार्महरू छ, अब दोकानहरू छ, पसलहरू।
फार्म अघि देखिरहेको थिएँ, दोकान पनि रहेछ सानो सानो। ए अनि म्याडम चाहिँ
म यतिकै अब घरमै।
घरकै काम?
हजुर,
ए अनि यहाँ चाहिँ यस्तो गर्मी हुँदो रहेछ, तपाईँको यो पसल बाहेक अरू के के गर्नुहुन्छ नि?
म यसै त 1-2 वर्ष भयो घर बसेको, नभए त म बाहिरै बस्थेँ।
ए कुन जग्गा?
म अरुणाचलमै कुकम्यान, हजुर कुकम्यान भन्छ, सेफ हजुर।
ए जब ए सेप। ए त्यो अरुणाचलमा चाहिँ के ठुलो प्लेस हो, ठुलो सहर हो, के हो?
नै सानो छ नि।
सानो छ तर अलिक हाम्रो अब यहाँबाट जाँदा चाहिँ त्यहाँ पासहरू चाहिन्छ, किनकि उहाँ कमन चाहिँ हामी अब हुनु सक्दिनँ, उहाँ केही न केही आइडी प्रुफ चाहिन्छ उहाँ बस्नलाई।
ए त्यसो अलिक डेभलप।
उहाँ ट्राइब चाहिँ माने लोकल ट्राइबहरू छ, लोकल ट्राइबहरू छ।
ए ए ए ए है। अनि यहाँ चाहिँ जस्तो अघि मैले सुनेको नेपाली र आदिवासी भन्ने पनि रहेछ।
हजुर
नेपाली आदिवासी,
ए, खासै नेपाली चाहिँ कस्तोलाई, आदिवासी चाहिँ कस्तोलाई?
नेपाली भनेको चाहिँ हामीलाई अब नेपाली भनेको अब तामाङ, राई, लिम्बू, मगर, छेत्री, बाहुन, यिनलाई चाहिँ नेपाली।
ए
अनि आदिवासी चाहिँ अब यहाँ अलिक हामीभन्दा तल भनौँ न अब। अनि
ए हो र, यहीँको पहिला यहीँको बस्ने?
यहीँकै हो, यहीँको बस्ने त यिनीहरू,
ए भनेपछि यहीँको बस्ने चाहिँ यहाँ पनि जातको कुरा हुँदो रहेछ।
हजुर,
जातको कुरा आउँछ हजुर यहाँ पनि
मान्छे आदिवासी भनेको चाहिँ हामीभन्दा अलिकति सानो टाइपको हो।
सानो टाइपको हजुर।
ए जस्तो हाम्रो नेपालमा चाहिँ
उनीहरू चाहिँ अब बगानमा काम गर्ने, अब जुन चापात बगानमा जस्तो
अहिले त
चियाहरूमा।
चियाहरू गर्न चाहिँ नेपाली, तर विशेष गरी चाहिँ तिनीहरूको काम हो त्यो।
नेपालीले गर्छ नि त।
ए है।
उयो नेपालमा के पो भन्छ हौ त्यसलाई त,
ए उता त खै के भन्छन्, उता चाहिँ रोजगार।
हेत्तेरिका नाम मुखमै मनमा छ, मनमा मुखमै आएन।
ए हो।
हजुर,
अनि यहाँ चाहिँ अब तपाईँहरू यत्तिकै यतै रहनुभयो, अनि तपाईँहरूको आइडेन्टिटी चाहिँ नि
नेपालको
यहाँको के छ? यहाँ चाहिँ जस्तो तपाईँले यो जग्गाहरू त तपाईँको नाममै होला, अनि तपाईँलाई चाहिँ इन्डियाको नागरिक भनेर बस्नु भएको छ कि नेपाली नागरिक भनेर?
हाम्रो नाममै छ हजुर। अहिलेसम्म चाहिँ इन्डियाकै छ हामी।
ए अनि सबै कुरा इन्डियाको जस्तै पाउनु भएको छ सुविधाहरू?
सबै सुविधा भेटेको छ हामी, सबै भेटेको छ।
ए है। ए सबै यहाँ चाहिँ के के सुविधा हुन्छ नि तपाईँहरूलाई?
यहाँ अब त्यस्तै सरकार पञ्चायतबाट आउँछ अब, जस्तो
सरकारबाट अहिले
रासिन?
रासन पनि आउँछ, रासन दिन्छ, अनि घरहरू दिन्छ।
रासनहरू
ए अनि यो घर चाहिँ तपाईँको के
यो पनि अब हाम्रो गभर्मेन्टकै हो, सरकारले दिनु
गभर्मेन्टले दिएको हो।
ए अब यो बनाउँदै गर्नुभएको?
हजुर,
ओहो ए अब यो चाहिँ
गभर्मेन्टको। अनि जस्तो अब लेट्रिन बाथरुमहरू आएको छ, त्यो पनि गभर्मेन्टको हो। बहुत बहुत आउँछ चिजहरू गभर्मेन्टमा, सबै भेटेको छ
ए ए ए ए है।
अहिलेसम्म त भेटिराखेको छ।
हामीले, भेटिराखेको छ सरकारतिर।
अब
अनि हजुरहरूले चाहिँ नेपाल चाहिँ जाउँ जाउँ लाग्छ कि लाग्दैन?
लाग्छ नि पुरा।
ए कुन कुन जग्गा जानुभएको छ लु हजुरले भन्नुहोस् त।
म त कहीँ पनि गएको छुइनँ।
ऊ गएको छैन, उनको पिता जानुहुन्छ, पिता जानु।
ए पिता मात्रै जानुहुन्छ, तपाईँ पनि जानु भएको छैन?
म पनि गएको छैन, म सिलगढी पनि पुगेको छैन।
बाफ्रे, ल यहीँको मान्छे सिलगढी नि पुग्नु भएको छैन।
बहुत जानु मन छ, सिलगढी पनि पुगेको छैन।
ए नेपाल आउनुहोस् कुनै बेला, स्वागत छ तपाईँहरूलाई।
नेपाल आउँछु।
एकदम राम्रो ठाउँ छ नि, मतलब यहाँभन्दा चाहिँ निकै राम्रो ठाउँ, घुम्ने एरियाहरू।
हजुर
तल तल त गर्मी हुन्छ, म बसेको अलिक माथि माथि चाहिँ राम्रै हुन्छ। ए अनि हजुरहरू चाहिँ लभ म्यारेज हो?
हजुर,
लभ म्यारेज हजुर,
अलिकति प्रेमलाई पनि कोट्याउँ दर्शकवृन्द।
लभ म्यारेज हजुर।
ए लभ म्यारेज। कति टाढा नि ससुराली?
मेरो ससुराली छेउमै छ, 2 किलोमिटर यहाँबाट नजिकै छ।
ए नजिकै रहेछ। ए अनि तपाईँहरू पढ्दा पढ्दै चिनजान भयो कि पछि चिनजान भयो? म्याडम बोल्नुहोस् न।
पढ्दा पढ्दै त होइन।
पढ्दा पढ्दै होइन,
मोबाइलले भनौँ न त अब,
फेसबुकले।
फेसबुकले।
ओहो ए
होइन है, फेसबुक चलाउने मोबाइलै थिएन, कसरी फेसबुक।
त्यतिखेर चाहिँ फेसबुक पनि थिएन,
कसरी?
हजुर
त्यतिखेर चाहिँ किप्याड थियो, यतिकै अब हाई हेलो
अनि कसरी? ए त्यो सादा
हजुर,
सायद किप्याड होला अब त्यतिखेर चाहिँ।
नम्बर कसरी साटासाट भयो नि?
नम्बर त अब साथी साथीले नै हो,
साथी साथीले हो? ए अनि तपाईँले माग्नु भयो कि यत्तिकै भगाउनु भयो?
होइन यतिकै भगाएर ल
अनि ससुराले एक्सेप्ट गरौँ?
एक्सेप्ट गरौँ 8 वर्षमा।
बाफ्रे। अनि 8 वर्षमा चाहिँ किन नि म्याडम?
किनकि त्यो भन्दाखेरि कुरा अलिक लामै छ। मेरो बाउहरूले चाहिँ अहिले गुरुङ हुनुहुन्छ, तर विश्वासी धर्म चाहिँ अलिक अलगै लिनुभएको छ नि त, विश्वासी हुनुहुन्छ भनेर क्रिस्चियन धर्म हुनुहुन्छ।
मतलब क्रिस्चियन। ए अनि क्रिस्चियन चाहिँ क्रिस्चियनमै जानुपर्ने कि गुरुङ चाहिँ गुरुङसँगै जानुपर्ने?
अनि नै बाउहरूले त्यस्तो त केही भन्नु भएन, के अरे अब यत्रो उयो भएर हामी चाहिँ,
चिर्नु पाइन्छ?
हुन्छ।
अनि त्यही भएर चाहिँ अलिक दिन बोलाउनु भएन, रिसाउनु भयो अलिक
मलाई पनि देखाउनु त घरिघरि हिँडेको।
ए रिसाउनु भयो।
वर्ष चाहिँ। हजुर,
अनि पछि त फेरि माया
पछि एक्सेप्ट
पछि फेरि माया
लागिहाल्छ नि,
गर्नुभयो।
बोलाउनु भयो फेरि
माया लागिहाल्छ नि त। ए
कति वर्ष, एक वर्ष होला है, एक वर्ष जस्तो चाहिँ रिसाउनु भयो।
तर रिसाउनु भएछ।
हजुर, त्यहाँबाट पछाडि फेरि बोलाउनु भयो।
अनि यहाँको चाहिँ प्रायः जस्तो अहिले हजुर तामाङ भन्नुभयो, खास जात चाहिँ के अरे तपाईँको?
हजुर तामाङ हजुर, हाम्रो चाहिँ तामाङ हो, हाम्रो थर चाहिँ ग्लान हो, ग्लान गेलवार हो, गोत्र चाहिँ गेलवार हो हाम्रो।
ए ए ए अनि उता नेपालमा नि,
अचो
हजुर
उता नेपालमा चाहिँ तपाईँको गुरुङ भन्दै हुन्थ्यो कि?
हाम्रो चाहिँ गुरुङ अब त्यो सर्भिसमा चाहिँ पिताजीले टाइटल गुरुङ दिनुभएको छ, यसै चाहिँ हामी चाहिँ तामाङै हो, मान्छे चाहिँ तामाङै हजुर।
ए ए है मान्छे तामाङ।
तामाङ अनि ग्लान, थर चाहिँ गेलवार हो।
ए ए
सर्भिसले गर्दा चाहिँ ससुराले
सर्भिसले गर्दाखेरि चाहिँ
ए अँ के भन्दै हुन्थ्यो अघि जस्तो त्यो चाहिँ के केले यस्तो यस्तो लेख्नुहोस् भनेर, त्यो चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि।
त्यो सर्भिसमा खोइ त्यतिखेर बाउहरूले गरेको बेला कसले
ए अँ
सुनको मूर्ति न के चोरिदिएको थियो अरे त। चोर्नुको लागि चाहिँ तामाङ मान्छेले चोरेको थियो अरे। अनि त्यही भएर अब ससुराहरू चाहिँ राम्रो थियो अरे, त्यस्तो उयो थिएन अरे। अनि ठेकादारहरूले, हजुर, ठेकादारहरूले तिमीहरूले त गल्ती गरेको होइन, किन तिमीहरू उयो गर्छौ, तिमीहरूको टाइटल चेन्ज गरेर तिमीहरू यहीँ नोकरी गर भन्ने खालको
बलात्मी। ए ए ए
त्यहाँ चाहिँ सबैको टाइटल चेन्ज भएको, जतिजना नोकरी गर्थ्यो
कुरा चाहिँ टाइटल चेन्ज गरिदिनु भएको।
ए
तामाङहरूको चाहिँ
मतलब गल्ती चाहिँ एउटाले गर, निकालेर खेदाउने चाहिँ तामाङ पुरैलाई खेदाउने भन्ने खालको कुरा गरेका थियो अरे त।
ए अनि तुरुन्तै त्यो डकुमेन्ट चाहिँ चेन्ज
तुरन्त डकुमेन्ट चेन्ज
चेन्ज
गर्नुपर्ने भयो।
गर्नु,
गर्नुभयो हजुर, त्यही भएर चाहिँ चेन्ज गरेर
ए चेन्ज गर्नुपर्ने।
धेरै चेन्ज भयो।
बस्नुभयो।
अहिले चाहिँ हामी सबै गुरुङै लेख्छौँ टाइटल चाहिँ,
ए सबै गुरुङमै।
हजुर,
सबै गुरुङ।
ए अनि यहाँ चाहिँ यो मखन, यो चाहिँ नागाल्यान्ड, ए आसाम।
आसाम
आसाम
यहाँ चाहिँ यहीँको मान्छे धेरै छन् कि नेपालीहरू धेरै छन्?
यहाँ सबै मिस।
यहाँ सबै मिक्स छ, यहाँ
सबै मिक्स छ?
हजुर, कति निकालेको थियो अस्ति नै गोर्खाले नि, थुप्रो निकालेको छ।
ए डेटा।
हजुर, थुप्रो छ
ए
सबै मिक्स छ। तर सोनितपुर डिस्ट्रिक्टमा चाहिँ नेपाली बेसी छ यहाँ चाहिँ।
ए त्यो चाहिँ कति टाढा?
यो एरिया।
यही सोनितपुर डिस्ट्रिक्ट,
ए यो चाहिँ
हजुर,
यो सोनितपुर डिस्ट्रिक्टमा चाहिँ नेपाली बेसी छ,
त्यो त अब हिजो जस्तो हामी त बिहेमा पनि रमाइरहेका छौँ, तर नेपाली मात्रै बोल्ने,
नेपाली बेसी छ
सबै नेपाली नै छ।
अनि फेरि अब गीतहरू डान्सहरू पनि नेपाली मात्रै रहेछ।
नेपाली।
हजुर,
कति मलाई त आनन्द लाग्यो, उतै जस्तो लाग्यो।
हाम्रो यहाँ भन्दाखेरि तपाईँको आदिवासी पनि नेपाली बोल्छ, बङ्गाली पनि नेपाली बोल्छ, बिहारी पनि नेपाली बोल्छ, मारवाडी नेपाली बोल्छ, सबै नेपाली, सबै नेपाली नै बोल्छ।
ए सबै नेपाली नेपाली।
उनीहरूका घरमा पनि उनीहरू नेपाली ल्याङ्ग्वेज चाहिँ भन्छ।
ए अनि उहाँहरूको भाषा चाहिँ बोल्नु
उहाँहरूको भाषा चाहिँ अब भिन्दै छ, उनीहरू चाहिँ बोल्छन्।
आफू आफूसँग बोल्छ
तपाईँहरू पनि बोल्नुहुन्छ त्यस्तै भयो भने?
बोल्छु अलिअलि, बुझ्छु पनि,
अलिअलि।
ए बोल्नुहुन्छ।
त्यस्तै स्पष्ट चाहिँ आउँदैन, अब बुझ्न चाहिँ सबै बुझ्छु।
ए ए उहाँहरूको।
हजुर,
ए अनि हजुरहरू चाहिँ अब यतै भासिनु भयो, मतलब यहाँदेखि अब नेपाल निस्केर जाने पनि एकदम सम्भवै छैन।
सम्भवै छैन, अब कोही छैन, अब उहाँ कसैलाई छन त छ,
होइन छन् त छन् होला, हुन
छनु त छ, अब लहरा एउटा धरेर जाने बाटो त हुनु पर्यो नि त।
अब
त्यो छैन है।
त्यो चाहिँ छैन।
जस्तो म नेपाली भएर पनि आफ्नो चाहिँ होइन पुर्खौली आफ्नो चाहिँ जन्म ठाउँ नदेख्दा तपाईँहरूलाई अलिकति यसो मनमा केही त हुन्छ होला
हुन्छ।
हुन्छ नि, अब के गर्नु, अब जान पाइँदैन। अब
है। खास चाहिँ त्यो तपाईँहरूले सोच गरेर पनि जानु नसक्नु भएको कि व्यवहारले कि त्यो ठाउँ नदेखेर?
त्यो ठाउँ नदेखेर चाहिँ नगएको,
ए है,
अब जानु पनि गइसकेपछि त एउटा आफूले बस्ने ठाउँहरू केही हुनुपर्छ, आफन्त चिनेको हुनुपर्छ,
गइसकेपछि अब
हो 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 हो
अनि हे जानुलाई राम्रो लाग्छ।
अनि राम्रो पनि लाग्छ, आफ्नो मान्छे भेटिएछ भने।
हो हो हो
अब यहाँबाट मेरो बाउ बाजे कोही त हुनुहुन्छ भनेर जाम्ला, कहाँ जानु, कसलाई भन्नु गएर होइन।
हुन त
त्यही भएर चाहिँ
है। अनि जस्तो हजुरको चाहिँ उता ठेगाना कहाँ भन्दै थियो नि नेपालको?
नेपालको मेरो पिताजीको काठमाडौँ त्रिशुली, त्रिशुली नदी, त्रिशुली नदी।
त्रिशुली नदी नदी। ए उता चाहिँ के भनेर चिन्नुहुन्थ्यो तपाईँको बाबालाई त्यो बेला? कतै नाम थाहा याद छ अलिअलि?
खोइ म त काले काले भन्नुहुन्थ्यो मम्मीले,
काले काले भनेको चिनिन्थे।
मलाई थाहा रहेछ ससुरा बाबाको नाम। ए काले काले भनेर।
काले काले तिन भाइ होइन मम्मीले भन्नुभएको, मम्मीले
ए तिन भाइ पनि अझ।
तिन भाइ हुनुहुन्छ अरे,
तिन भाइ हजुर। अनि दिदीबहिनी कति भन्नुहुन्थ्यो?
ए अनि हजुरको मम्मी?
त्यति त थाहा भएन मलाई ठ्याक्कै।
मम्मी खस्नुभयो,
बित्नुभयो,
मम्मी बाबै बित्नुभयो, अनि ठेगाना पनि बिर्सी पठाइयो।
ठेगाना पनि मम्मीलाई पनि लानु भएन नि त पिताजीले।
ए अब
बिहे गरेर आमालाई त लानु भएन, एकखेप पनि लिएर उहाँ जानु भएन।
ए कस्तो है। ए त्यही भएर।
हजुर,
अनि हजुरको त उता हुनुहुँदो रहेछ नि त माइतीहरू, अङ्कल आन्टीहरू,
हुनुहुन्छ अङ्कल, बाजे बोजूहरू।
बाजे बोजूहरू हुनुहुन्छ,
बाजे बोजूहरू, बाबा जानुहुँदो रहेछ।
हजुर,
अनि बाबाले भन्नु नि कहिले कहिले यसो हामी पनि जान्छौँ देखाइदिनुहोस् न हाम्रो पनि पुर्खौली कस्तो छ बाबा भन्दा के भन्नुहुन्छ?
त्यही अस्ति पनि भन्नुभएको थियो बाबाले त जाउँ भनेर,
अस्ति नै भन्नुभएको थियो,
अँ
अब त्यस्तै।
एक महिना जस्तो भयो। त्यस्तै अब प्रब्लम भएर अनि गइएन।
ए तर अब चाहिँ जानुहोस्,
अब
हजुर
किनभने मान्छेले जति कमाउँदा पनि आखिर मर्ने हो, त्यो जति कमाएको सम्पत्ति लगेर पनि जाने होइन, होइन त एकचोटि जानुपर्छ।
हजुर
नेपालको छुट्टै हुन्छ एकदम।
हजुर,
हामीले त यताको मान्छे त्यहाँ त एकदम चिज लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ नेपाली हामी यहाँ हुँदा?
राम्रो लाग्छ नि, किन राम्रो लाग्दैन?
राम्रो राम्रो लाग्छ नि होइन?
राम्रो लाग्छ नि।
मलाई त कति खुसी भयो हिजो के सबै नेपाली नेपाली तपाईँ नेपालदेखि आउनुभएको भन्दा चाहिँ फेरि हामीले छुट्टै चिनिहाल्दो रहेछ एकैचोटि, कसरी हो?
हजुर हजुर,
तपाईँहरूको अलिक भोइसले हाम्रो
भोइस ल्याङ्ग्वेज
ए
भोइस अलिक माने बहुत डिफरेन्स छ, अब फरक छ।
ए फरक छ।
अब हाम्रो इन्डियाको अलिक भिन्दै हुन्छ, आसामको अब
ए
आसामिस मिसिएको हुन्छ नि त।
आसामिस मिसिएको हुन्छ, अब हिन्दीहरू अब मिक्स हुन्छ हाम्रो।
ए यहाँनिर मिसेको हुन्छ। ए है। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यतिखेर चाहिँ हामीले धेरै दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ हजुरहरूले? हामी छलफलसम्म गऱ्यौँ, हाम्रो होइन अनलाइनमा पनि हामी कुरा गर्न सफल भयौँ।
हजुर
तपाईँहरूको हिजो कहानी सुन्दाखेरि मलाई एकदम कुरा गर्न मन लागेर बिहान आएर डिस्टर्ब पनि गरेँ।
हजुर, केही छैन, खुसी लाग्यो सोधिदिनु भयो होइन।
होइन, केही छैन, भइहाल्छ नि।
अब सबैजनाले हेरिरहनु भएको छ, भाग्यमा छ भने सायद भेट हुन्छ होला।
भेट हुन्छ, भेट हुन्छ, भेट्नुपर्छ।
भेट हुन्छ, आफ्नो परिवारहरू भेट्नुपर्छ।
तर आफ्नो परिवार एकदम अलग अलग बस्दाखेरि मनमा है एकदम कहिले कहिले त नरमाइलो हुन्छ नि, हामीलाई त नरमाइलो हुन्छ।
हजुर
हुन्छ, तपाईँहरू पनि काम गर्दै हुनुहुन्थ्यो। अब म्याडम त एकचोटि जानुहुन्छ होला।
हामी सबै जान्छौँ त्यहाँ।
ए ससाली एकचोटि कुन जग्गा अरे?
हजुर, जानुभन्दा खोइ के भन्नुहुँदै थियो, मलाई पनि फट्टै जोरढुङ्गे कता के भन्नुहुँदै थियो।
ए जोडढुङ्गा।
हजुर, हाम्रो बाजे बोजूहरूलाई चाहिँ त्यहाँ एकखेप शरणार्थी भनेर खेदाएको थियो अरे नि त।
ए अँ,
हजुर, अनि अहिले कतिजना काका छोराहरू चाहिँ दादाहरू चाहिँ हजुर हजुर, अनि जानु भइरहेछ अहिले अमेरिका हुनुहुन्छ।
युएसए होला, अमेरिकामा। ए
दादाहरूसँग काकाहरूसँग कहिले कहिले कन्ट्याक्ट त हुन्छ अनलाइन, अमेरिकामा हुनुहुन्छ।
ए अँ, ओहो,
अनि बाजेहरू चाहिँ यता कता नेपालमै कहाँनिर त्यो जोरढुङ्गे भन्ने ठाउँमा बस्नुभएको छ,
ए त्यही त, त्यहाँ त दमकमा पथरीमा बस्नुहुन्छ क्या?
दमकतिर। हजुर, दमक पथरीमा। हजुर, त्यतैको दमक
ए नजिकै पर्दो रहेछ, खासै टाढो पनि पर्दैन।
छैन। अनि बाबा चाहिँ त्यहाँ
ए
उहाँको पिता गइरहनुहुन्छ
पुग्नुहुन्छ, अनि
ए
वर्षमा एकखेप दुईखेप पुगिरहनु।
काकाहरूलाई बाजेहरूलाई भेट्नु चाहिँ गइरहनुहुन्छ उहाँ।
ए
हामी चाहिँ गएको छुइनँ म।
अब हजुरहरू जानुहुन्छ।
हजुर, अनि काकाहरूसँग उता के भन्छ बाहिरबाट चाहिँ यत्तिकै कन्ट्याक्ट हुन्छ कहिले कहिले अनलाइनमा।
ए ए है, अनलाइनमा मात्रै देखा भेटा भएकै छैन।
हजुर
कति जे तपाईँलाई त एक्ज्याक्टली थाहा रहेछ।
हजुर,
ए हुन्छ, हामी फेरि कुरा गरौँ।
हुन्छ,
ल हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भलाकुसारी के कस्तो लाग्यो? तपाईँमा लागेको जिज्ञासा जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनु होला र कहाँबाट र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखेर पठाउनु होला भन्दै हामी आजको बसाइबाट सबैजना हामी बिदा हुन्छौँ। हस्, नमस्ते।
नमस्ते।
ल दामी।